होइन? हामी यहाँनिर आज कुन प्रकृतिका श्रमदान गर्छौँ त भन्दाखेरि बसिराखेको सैनिक पनि तलब र भत्ता पाउँछ भनेर काम गरिरहेको हुन्छ है। तर श्रमदाता त्यस्तो एउटा व्यक्ति हो जसले म केही पनि पाउँदिनँ, एक थोपा केही पनि मैले प्राप्त गर्नु छैन, तर
त्यो दिन आउँछ। जलिरहने भन्दा चाहिँ नि जलाउने रुन्छन् अरे, त्यो चाहिँ मसान घाटमा हो। तर हामी काम गरेर जल्नेहरूलाई रुवाउँछौँ, हामी जलाउनेहरूलाई रुवाउँछौँ। हामी आज हामीलाई जलाइरहेछ, त्यो जलाउनेहरूलाई हामी रुवाउँछौँ। त्यसो हुनाले त्यति विश्वास गरे है।
काम सुरु भयो।
श्रमदाताहरू अझै पनि आइसक्नु भएको छैन।
ल सबैजना यता आइदिनु होला, यता आइदिनु यहाँ अगाडि।
हामी अलिकति यहाँबाट चाहिँ छिर्न चाहन्छौँ।
जति छिटो गऱ्यौँ त्यति छिटो हुन्छ हामीलाई।
यहाँभन्दा अगाडि नजाउँ है, यहाँभन्दा अगाडि नजाउँ।
हँ? हस् हस्।
अहिले खाजा पनि नबाँड्नु, एकछिनमा खानुपर्छ है। ल यता आइदिनु, यहाँ अगाडि अगाडि आइदिनु।
ल साथीहरू, यति बेला मेयर साहब पनि आइसक्नु भएको छ भने
ल सबैजना आइदिनु अगाडि। ल
मेयर साहबको
भेरी गुड, भेरी गुड।
विचार ब्रिफिङ अब भने चाहिँ हामी सुन्नेछौँ।
हो ल यता आउनु न। ल
ठिकै छ। म यता श्रमदान।
2 मिनट जति चाहिँ यो सबैजना यता हेर्नुहोस्, यता अनुहार नपरेको मान्छेले हेर्नुहोस् है। अनुहार राम्रो छैन तैपनि यता हेर्नु पर्यो तपाईँहरूले। 2 मिनट जति, 2 मिनट जति चाहिँ यो रुखमाथि कुन चरा कराउँदो रहेछ सुनौँ ल।
ल एकछिन है, म भरे फोन गर्छु, भरे फोन।
चेष्टा होला
सानो चरा करायो।
है। अब नबोलौँ है, अब बिल्कुल नबोलौँ, साथीभाइसँग बिल्कुल नबोलौँ, जस्ट फ्रिज हुने। सबैजनालाई हार्दिक नमस्कार छ, धन्यवाद दिन चाहन्छु सबै सम्पूर्ण आदरणीय श्रमदाताज्यूहरूलाई। आज श्रमबार 2082 साल असार महिनाको 28 गते हामी यतिखेर बराहक्षेत्र नगरपालिकाको खोरिया भन्ने, उतो खोलादेखि उता धरान हो, यता बराहक्षेत्र खोरिया भन्ने ठाउँ, if I am not wrong, मा आइपुगेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। खदा ल्याइन शब्दले सम्मान पनि गर्न चाहन्छु। साथीभाइसँग नबोलिदिनु होला, एकछिन सुन्नु होला। सबैभन्दा पहिला चाहिँ हामी यो घरको घरधनी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी जो हुनुहुन्छ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई थुप्रै सहयोग गर्नुभएको छ हाम्रो यो कोका खोलाको अभियानमा। हामी यहाँ थुप्रैचोटि आएर खाना खाएका छौँ यहाँ बसेर, होइन? यहाँ बसेर एक रातमा यहाँ बास पनि बसेको छु, यता पानी नआउँदाखेरि, होइन, पानी नलै नजानु पर्यो भनेर यतै बास पनि बसेँ। उहाँहरूले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। सर्वप्रथम म यहाँ घर जाने दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी यसरी नै आउँछौँ र आएर काम गरेर जान्छौँ। म सम्पूर्ण श्रमदाताज्यूहरूलाई भन्न चाहन्छु, होइन, यहाँ फोहोर नगरेर, होइन, तपाईँको छैन फोहोर नगरिकन, अब टोइलेट बाथरुम त माथि होला, होइन, त्यहाँ चाहिँ हामी प्रोपरली भनेपछि मैले बुझ्यो प्रोपरली, होइन, गर्ने हो। बाली नालीमा नपस्ने है। यो मकैहरू छ, मकैहरू भाँचिदिनु भएन। यहाँ हामी आएर गएको थाहा नहुने गरेको तरिकाले चाहिँ हामी यहाँ बिहेभ गर्छौँ, होइन। उता पिँडालु घारीमा पस्ने, त्यहाँभरि बस्ने, पिँडालु दलिदिने भन्ने खालको भयो भने राम्रो मेसेज जाँदैन। श्रमदाता भन्ने बित्तिकै अत्यन्त अनुशासित मान्छे हो, अत्यन्त चरित्रवान मान्छे हो। हामी अनावश्यक कुरा बोल्दैनौँ, ठिक्क मात्रै बोल्छौँ है, ठिक्क बोल्छौँ। कहाँ बोल्नुपर्ने, के बोल्नुपर्ने हामीलाई थाहा हुनु जरुरी छ। म सबैजनालाई त्यो पनि भन्न चाहन्छु। हामी यहाँ सिर्फ श्रमदान गर्नलाई आएको हो, अरू उद्देश्य केही पनि छैन, होइन। कोही कसैलाई जिस्काइदिने, कोही कसैलाई के गरिदिने भन्ने कुराहरू यहाँ हामीबाट हुँदैन। सिर्फ हामी के गर्न आएको, श्रमदान गर्न आएको। त्यसले गर्दा अनावश्यक गफ पनि तपाईँहरूले नगर्नु होला पनि म भन्न यहाँहरू सम्पूर्ण श्रमदाताज्यूहरू यहाँ अब कोही अझै आउँदै पनि होला नि होइन, अब उहाँहरूलाई पर्खिराख्ने कुरो भएन। अब हामी श्रमदानमा जान्छौँ। दुई चारवटा कुराहरू दाइ भयो छोडिदिनु न, छोडिदिनु, त्यति इम्पोर्टेन्ट छ जस्तो लागेन हुन त होइन, तेरो मात्रै कुरा इम्पोर्टेन्ट भनेर गाली नगर्नु होला, यो कुरा सुन्नु जरुरी छ होइन। हामी यहाँनिर आज कुन प्रकृतिका श्रमदान गर्छौँ त भन्दाखेरि पुरानालाई त थाहा छँदैछ, हुन त अब त्यो त्यता मिडियातिर देखिएकै कुरा हो। दुईटा पाइप हाम्रो यसरी गएको छ, त्यो पाइपलाइनमा हामी उकालो जान्छौँ। त्यहाँ पुगिसकेपछि अगुवा श्रमदाताहरू जो पुराना श्रमदाताहरू हुनुहुन्छ, विशेष गरी छोरा मान्छेहरू र छोरी मान्छेहरू पनि अगुवा हुनुहुन्छ, छोरा मान्छे मात्रै अगुवा छैन है। तपाईँहरूले नयाँ मान्छेहरू कोही आउनुभएको छ भने उहाँहरूलाई गाइड गर्ने हो। एकछिन नसल बोलाउनु होला, नसल बोलाउनु होला, गाइड गर्ने हो। यहाँको लोकालिटीको बारेमा, यहाँको अवस्थितिको बारेमा, यहाँको ठाउँको बारेमा होइन, यहाँको प्रकृतिको बारेमा तपाईँहरूले उहाँहरूलाई भन्नुपर्छ, गाइड गर्नुपर्छ है। त्यो चिज हो। हामी सबैजना यहाँ श्रमदान गर्न आएका छौँ, तर हामीमध्ये कोही दीर्घ रोगी छ, मुटुको रोगी छ, प्रेसरको रोगी छ, वृद्ध हुनुहुन्छ होइन। हुन त प्रकृति हो, म पनि सानो थिएँ, बुढो भइसकेँ, अब योभन्दा पनि धेरै बुढो हुन्छु, एक दिन मरेर जान्छु। प्रकृति हो। कोही उमेरले वृद्ध हुनुहुन्छ भने तपाईँहरू यहीँ बस्नुहोस्, माथि नआउनु होइन। माथि आएपछि त्यहाँ माथिबाट स्या स्या र फ्या फ्या दम बढ्नु थाल्छ, त्यहाँदेखि तपाईँलाई बोक्नु कि माथि खन्नु होइन। हामी त मेलोमा गएको होइन, उता हलो पो सम्हाल्नु कि तपाईँलाई सम्हाल्नु भने जस्तो मेलोमा होइन। त्यसले गर्दा तपाईँहरू त्यस्तो खालको अशक्त हुनुहुन्छ भने तपाईँ यहीँ बस्नु। तपाईँहरूको उपस्थिति मात्रै पनि हाम्रो लागि हौसला हो। म त्यो भन्न चाहन्छु, ज्येष्ठ नागरिकहरू आउनुभएको छ भने होइन म सक्छु भन्ने लाग्छ भने त अब हामीले जबरजस्ती गर्ने कुरो भएन होइन, तर हामी मूल्याङ्कन गर्छौँ कसले सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा। र एकछिन त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, म एक्लैले गाइड गरेर हुँदैन यो यत्रो धेरै मान्छे होइन लाई म एक्लैले गाइड गर्न सक्दिनँ। म ऊ पर हुन्छु, तपाईँ यहाँ हुनुहुन्छ होइन, तपाईँ यहाँ हुनुहुन्छ, कोही को पर हुन्छ। त्यसले गर्दाखेरि अगुवा श्रमदाताहरूले, मैले बारम्बार भनिराखेको छु, अगुवा श्रमदाताहरूले सन्तोषजनक काम गर्नुपर्छ। तपाईँ श्रमदान मात्रै फगत गर्ने होइन, हेर्नु पर्यो। आँखा दुईटा आँखा दिएको छ प्रकृतिले, ईश्वरले, भगवान्ले, जे भन्दा पनि हो होइन, त्यो दुईटा आँखा हामीले प्रयोग गर्नुपर्छ। हामी कोही कसो छौँ भन्दाखेरि बाटोमा क्या लाटा जस्तो होइन, पछाडिबाट बङ्गै हानिदिन्छ होइन। हेर्नु पऱ्यो नि त, दुईटा आँखा छ त हेर्नु परेन, खोइ प्रयोग गरेको। चलाक हुनुपर्छ है, चलाक हुनुपर्छ। हामी कस्तो ठाउँमा काम गर्दैछौँ भन्दाखेरि असहज ठाउँमा काम गर्दैछौँ। बा म हिँडेको ढुङ्गा पो चिप्लिजान्छ कि होइन, त्यो त पाखा छ, यस्तो त छैन, अब इलेक्सन जाँदा थाहा भइहाल्छ है। बा कता के पो छ कि भन्दै होस पुऱ्याएर हिँड्नुपर्छ। त्यो चिज हो। मैले बारम्बार भन्ने गरेको कुरा, मोबाइल फोन हामी सबैको गोजीमा छ, त्यो फोन नहराओस् होइन। श्रमदानमा आयो अनि त्यहाँदेखि भरे 50,000को हिजोआज 1-1.5 लाखको मोबाइल हुँदो रहेछ होइन। 1.5 लाखको मोबाइल हराइराख्यो भने के फाइदा हुन्छ? अनि कसको दोष त्यो? अर्का साम्पाङको होला। के जाउँ होला गयो मेरो 1.5 लाखको चाहिँ कस्तो खालको भन्ने खालको होइन। त्यो तपाईँको जिम्माको कुरा हो, तपाईँको गोजी तपाईँको जिम्मेवारी। मैले बारम्बार भनेको छु, छोरी चेलीलाई सुनको गहना लगाएर श्रमदानमा नआउनु भनेको छु। त्यसले गर्दा होला हिजो आज यसो हेर्छु त्यति देख्दिनँ पो, तर कोही त्यसरी आउनु भएको छ भने होइन, तपाईँको छैन। अब यहाँ चोर डाका लाग्छ भने त होइन, तर सेउलाहरू हुन्छ होइन, सेउला रुखको अब त्यो झाडीमा जान्छौँ नि त हामी, त्यसले फुत्त तपाईँको तानेर हरायो भने तपाईँलाई नोक्सान हुन्छ। त्यसले गर्दा त्यसलाई निकालेर अहिले पर्स बोक्नु भएको छ अथवा त्यस्तै सुरक्षित पकेट छ भने त्यहाँ लगाउनु होला, क्षति नहोस्। यी चिजहरू छन्। सुरक्षा सम्बन्धी कुरा गर्नु पर्दाखेरि अब हामी साँघुरो ठाउँमा आएका छौँ, हाम्रो बाइकहरू निकाल्दाखेरि होइन हाम्रो गाडीको सिसाहरू फुट्यो भने त्यो पनि क्षति नै होला नि होइन। पैसा नाथे छाँदैछ फाल्दै भाइ भन्ने त होइन होला कि कोही त्यस्तो छ भने हात उठाइहाल्नु, सहयोग माग्नु पर्यो अलिक श्रमदानको लागि।
त्यस्तो छैन होला होइन। त्यसले गर्दाखेरि तपाईँहरूको स्कुटरहरू निकाल्दा, बाइकहरू निकाल्दा कन्जस्टेड छ बाटो। अहिले भर्खर जे आउँदै आएको यस्तो खालको स्थिति छ होइन। यो चिजमा के अरे उ गर्नु होला। तपाईँ कोसँग आएको हो त्यहीसँग फर्केको राम्रो होइन। तपाईँ एकजना मान्छे लिएर आउनु भएको छ, रहर लाग्यो जाउँ त अर्को साममा खालि होइन, ऊदेखि चाहिँ के हो त भनेर साथी लिएर आउनु भएको छ, अनि मेरो चाहिँ काम पऱ्यो भनेर तपाईँ चाहिँ 2 बजी टाप दिने, अनि भरे त्यो के अरे 5 बजी त्यो मान्छे आउँदा त त्यो मान्छेले त देख्दैन बाटो त होइन। अनि त्यो मान्छे तपाईँसँग जुनीभरि बोल्दैन, साथी पनि गुमाउनु छैन नि हामीलाई। यी सम्पूर्ण कुराहरू होइन हामीले ध्यान दिनुपर्छ। तपाईँ कोसँग आएको त्यही मान्छेसँग फर्किनुपर्छ होइन। हामी अब यहाँ ध्यान दिउँ है। अस्ति चाहिँ के भयो भन्दाखेरि हामी थुप्रो आएको थियौँ है, यसको झन्डै दोबर तेबरै मान्छे हामी थियौँ। ऊ त्यहाँबाट गयो है लामा नमस्कारका साथ, म अब अगाडि नजाउँ, अगाडि जानै पर्ने हुन्छ होइन। अगाडि गएको पछाडि चाहिँ आधीभन्दा धेरै मान्छे चाहिँ अघि झरिसक्यो। त्यस्तो अल्छी पनि हुनु हुँदैन है। देशलाई नठग्नु होला, श्रमदाताले देशलाई ठग्दैन। यो कसैको खेताला आउनु भएको होइन, तपाईँहरू बुझ्नुभयो नि, यो कसैको खेताला होइन है, कोही कसैको खेताला होइन। मेरो बारी खन्नालाई लिएको होइन मैले तपाईँहरूलाई है, मेरो खेत होइन धान रोप्नलाई लिएको होइन, घाँस काट्न लिएको होइन। यो चाहिँ देशको लागि काम गरौँ भनेर हामी आएको छौँ। भनिसकेपछि तपाईँले देशलाई ठग्नु हुँदैन। अस्ति चाहिँ मैले त्यस्तो जस्तो लाग्यो त के त्यही हो होइन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, आज त्यस्तो हुँदैन होइन। पछाडि पनि एकजना बस्छ, अगाडि पनि बस्छ, बिचमा पनि बस्छौँ। अगुवाले लिड गर्नुपर्छ। हाम्रो अगुवा साथीहरू अलि अल्मलिएको जस्तो मलाई लाग्छ। तपाईँहरू त अब त पक्का 100मा 100 काम गर्नुपर्ने हुन्छ। अगुवाले आफूले मरिमरि काम मात्रै गर्दैन, उसले चाहिँ अरूलाई पनि काम गराउँछ। कुरा बुझ्नुभयो नि? लिडर भनेको त्यो हो, आफू गर्छ अरूलाई पनि गराउने मान्छेलाई लिडर भन्नुपर्छ। यहाँहरू सबैजनालाई म होइन अत्यन्तै धेरै काममा सघाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब थुप्रै कुराहरू छन् भन्नुपर्ने, तर धेरै नभनौँ होइन। हामी देश बनाउन आएको मान्छे हो, गफ गरेर देश बन्दैन भन्ने राम्रोसँग हामीलाई थाहा छ है। त्यसले गर्दा नै श्रमको अभियान चलिराखेको छ। हामी सबैजनालाई होइन उत्तिकै सम्मानका साथ चाहिँ हेर्छौँ, एकले अर्कालाई होइन कोअपरेट गर्दै अगाडि बढ्छौँ। हामीले त्यहाँनिर औजारहरू लिएका छौँ, सबैको हातमा एउटा एउटा औजार हुनुपर्छ। अस्ति चाहिँ औजार धेरै थियो, आज चाहिँ अस्ति चाहिँ औजार थोरै भयो, आज चाहिँ औजार धेरै हुन्छ होला होइन। औजार लिएका छौँ। औजारमा हामीले बेल्सा मात्रै लगेर हुँदैन, कोटाउनी झम्पल पनि लानुपर्छ, खन्ती भन्छ त्यो पनि लानुपर्छ, गैँती पनि लानुपर्छ होइन। बराबरको सङ्ख्यामा लाने हो। प्रेमजी, ओमजी लगायतका साथीहरूले गाइड गरिहाल्ने है, त्यो चिज हो। अरू पनि भाइहरू पनि हुनुहुन्छ लिडरमा तपाईँहरूले। त्यसले गर्दाखेरि त्यो चिज एउटा एउटा औजार हामीले बोकेको हुनुपर्छ। माथि हामीलाई प्यास लाग्छ, पानी पनि बोकेको हुनुपर्छ। ब्याग प्याक भन्नुको मतलब पछाडि सुर्कने झोला, काँधे झोला के ल्याउनु भएको छ भने थोरैमा 4 बोतल पानी तपाईँले बोक्नु होला होइन। कार्टनमा बोक्दा पनि हुन्छ होइन। कमसेकम केही न केही चाहिँ बोकेर हामी त्यहाँ माथि जान्छौँ। भरे प्यास लाग्छ, पानी कसैले ल्याइदिँदैन, त्यहाँ फेरि पानी पनि छैन। हुन त त्यो पानीको के अरे पाइप दुलो बनाएर खाँदा पनि हुन्छ हुनु त, अब त्यसो नगरौँ भन्ने हो होइन, त्यो चिज हो। र यो चाहिँ डढेलोले हाम्रो पाइपहरू जलाइदिन्छ, त्यसले नडढाओस् भनेर चाहिँ हामीले अन्डरग्राउन्ड गर्दै गर्दै गरेको अभियान हो। दुईचोटि हामीले गरिसकेका छौँ, आज तेस्रो दिन हो यो। यहाँहरू सबैजनालाई यो श्रमदानको हाम्रो चाहिँ स्थलमा होइन यहाँहरूलाई चाहिँ हार्दिक स्वागत पुनः गर्न चाहन्छु। र जे जति हामी छौँ होइन, हामी पर्याप्त छौँ। अब हामी सायद गीत पनि पहिला चाहिँ गाउँथ्यौँ, अहिले त नगाउँ जस्तो लाग्यो, ढिलो भइसक्यो होइन। त्यसले गर्दाखेरि त्यो के अरे छँदैछ हाम्रो मनमा होइन, छँदैछ हाम्रो मनमा। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देशमा। किन नगाएको भन्दा स्वर पनि सुकेकोले गर्दा धेरै गाइएछ क्या नारायण पथमा, दिल्ली गाइयो अनि होइन, स्वर पनि सुकेको छ। त्यसले गर्दाखेरि त्यो चिज हो। म यहाँहरू सबैजनालाई सम्मान गर्न चाहन्छु। धेरै कुरा भन्नुपर्ने कुरा केही छैन अरू, मैले अघि भनेको कुराहरू याद गर्नुहोला। हामी माथि गएर औजार छोडिराख्दैनौँ, राम्रो ध्यान दिउँ। एउटा राम्रो कुरा फेरि लास्टमा मैले भने, औजार माथि गएर छोडिराख्दैनौँ। प्रत्येकचोटि हाम्रो कुनै न कुनै केही न केही औजार हराइराखेको हुन्छ है। यसपालि चाहिँ एउटै पनि नहराउँ। त्यो बेल्चा हामीलाई हाम्रो सहयोग गर्ने हाम्रो समर्थकले किनिदिएको हो, त्यो हामी सबैको प्रपर्टी हो, सम्पत्ति हो। बेल्चा चलाउँदा चलाउँदै भाँचियो भने, गैँती चलाउँदा चलाउँदै भाँचियो भने त्यसको टुक्रा पनि लिएर आउनुपर्छ है। कठोर श्रम गर्नुपर्छ देश बन्नका लागि। हामीले सानोतिनो श्रम गरेर हुँदैन। हामी चाहिँ तर कस्तो रहेछौँ भने एकदमै लुलो र कमजोर मान्छेहरू रहेछौँ संसारमा, के नेपाली है। अब त्यहाँ माथि जानुपर्छ एकछिन गर्नेहरू पनि हामी हुन्छौँ आधी जति त, होइन? के हुँदैन? के गर्यो भन्नु र, के गरेकै छैन होइन? यो पहाड जुरुक्कै उठाउनु पाए त भन्छु म त, होइन? पहाड क्या जुरुक्कै उठाउनु पाए त भन्छु। त्यो जोस छ तपाईँहरूसँग? छ? दुईजनासँग रहेछ है। त्यो जोस छ तपाईँहरूसँग? चारजनासँग देखियो। त्यो जोस छ तपाईँहरूसँग? छजना। सबैले भनेकै छैन, लजाइराखेको छ नि, लजाइराखेको छ। त्यो जोस छ तपाईँसँग? हो, अहिले चाहिँ अलिकति सुने, अलिकति सुने हो त। हामी नेपालीहरू त नि यति अल्छी रहेछौँ कि है, त्यो अल्छी नबनाऊ भन्ने अभियान हो क्या यो श्रमदानको अभियान, होइन? के गरेको यो खाली गएको छ, ए गरेको छ भन्छ होइन। अल्छी नगरौँ भन्ने हो। श्रम नगरी बन्दैन क्या देश, होइन? गफले बन्ने भए त म घरमा बसेर बनाइहाल्छु नि, किन यहाँ आइरहेको है? त्यसले गर्दाखेरि श्रम गरेर मात्रै देश बन्छ। त्यो जाँगरिलो पौरखी श्रमदाता, मेहनती श्रमदाता तपाईँहरू हो। फेरि श्रम मात्रै गरेर पनि देश बन्दैन, होइन? चेतना पनि हुनुपर्छ हामीसँग। के हुनुपर्छ? चेतना र पसिना, विचार र औजार, है, यो चाहिन्छ हामीलाई। हामीसँग चेतना चाहिँ छ? कति छ? खै हेरौँ त है। चेतना चाहिँ हाम्रो व्यवहारमा देखिन्छ क्या। राम्रो बुझौँ है, अब राम्रो बुझौँ है, यहाँ अलिकति बोर लागिसक्यो होला, तर कुरा बुझ्नुपर्छ। सचेत मान्छेले जहिले पनि सही कार्य गर्छ। सहीको अर्थमा, सत्यको अर्थमा, सत्यको पक्षमा ऊ आफूलाई उभ्याउँछ। सचेत मान्छे साहसी पनि हुन्छ, डरपोक हुँदैन। कुरा बुझ्नुभयो नि? तपाईँहरू साहसी पनि हो। साहसी नभए भिरमा पाइप तान्छौँ त भनेर प्याट्ट भनिदिनु न मलाई, होइन? हो है। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, साहसका साथ, उत्साहका साथ बाँच्नुपर्छ। मान्छेले हामीलाई के भन्छ भन्ने कुरासँग वास्ता गर्छौँ हामी? गर्दैनौँ, होइन? ए हेर गएको छ, के गर्नु है, खेता लगाएको भन्छ अरे। हो, म खेता लगाएकै हो भन्नु। कसको खेताला भन्दा यो देशको खेताला भन्नु। के भन्नु? यो देशको खेताला हो म भन्नु। ए हेर भरिया भन्नु, हो म भारी बोक्ने भरियै हो है। यो देशको भारी जिम्मेवारी बोक्छु म भन्नु। के भन्नु? यो देशको भारी र यो देशको जिम्मेवारी बोक्छु भन्नु है। हेर यो चाहिँ नि पाखे भन्यो भने हो, मेरो देशभरि पाखा भित्ता छ, त्यो पाखा भित्ताभरि म फलफुलको बिरुवा रोप्छु, त्यहाँ उत्पादन गर्छु, अनिकाललाई तपाईँको चाहिँ अन्त्य गर्छु भनेर भन्नु। के भन्नु? अनिकालको अन्त्य गर्छु भन्नु है। त्यो चिज हो। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, होइन, उच्च सम्मान आफूले आफूलाई चाहिँ गर्नुपर्छ। आत्मसम्मान तपाईँहरूको उच्च हुनुपर्छ है। श्रमदाता हो तपाईँ। श्रमदाता भन्दा ठुलो मेरो लागि कोही पनि छैन, जसले केही पाउने आशा नराखिकन काम गर्छ। मैले बारम्बार भन्ने गरेको कुरा फेरि मैले एकचोटि दोहोऱ्याएँ। सिमानामा बसिराखेको सैनिक पनि तलब र भत्ता पाउँछु भनेर काम गरिरहेको हुन्छ है। तर श्रमदाता त्यस्तो एउटा व्यक्ति हो जसले म केही पनि पाउँदिनँ, एक थोपा केही पनि मैले प्राप्त गर्नु छैन, तर पनि म देशको लागि होइन तपाईँको छैन हजार थोपा पसिना बगाउँछु भनेर आउने एउटा सच्चा मान्छे मात्रै श्रमदाता हो। त्यो हो तपाईँ हो। त्यसो हो भने म हो श्रमदाता भन्नुहोस्। मैले सुनिनँ, अलिअलि सुने जस्तो भयो।
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। एक बन्छ, दुई बन्छ, तीन बन्छ, बिर्सिनु भयो। एक बन्छ, दुई बन्छ, तीन बन्छ, श्रमदानले हाम्रो देश बन्छ। एक बन्छ, दुई, फेरि फेरि एक बन्छ, दुई बन्छ, तीन बन्छ, एक बन्छ, दुई बन्छ, तीन बन्छ, एक बन्छ, दुई बन्छ, तीन बन्छ। अवश्य श्रमदान गरे हाम्रो देश बन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। अब हामी हाम्रो गीत पनि सुन्दै खाजा खान्छौँ। हाम्रो शिव नानाको टिमले त्यतातिर अब के बनाउनु।
त्यही आम धरान चारवासीको लागि पनि हो भन्ने चाहिँ तपाईँहरूले बुझिदिनु भएदेखि अत्यन्तै ठुलो कुरा हुन्थ्यो भन्ने लाग्छ।
अर्को कुरो तपाईँलाई जाँदा जाँदै मैले भन्नुपर्ने हुन्छ, विकास भएको छैन भन्नेहरूको लागि 4 नम्बरमा ढुङ्गे पार्क छेलान बनेको छ, यत्रो विदेशी सहयोग गरेको छ, स्थानीयको कतिको सहयोग छ, नगरपालिकाको कतिको सहयोग छ, विदेशी साथीहरूले पनि धेरै सहयोगी मनहरूले तपाईँलाई सहयोग गरेको छ, त्यसलाई विकास भन्ने कि नभन्ने?
होइन, त्यो चाहिँ एउटा विकास त्यो पनि एउटा मान्न सकिन्छ। त्यस्तै हर्दियामा हामीले चाहिँ 1 करोडको घर अब सम्पन्न हुने अवस्थामा पुगेको छ। अरू बाटोघाटोहरू हामीले बनाउँदैछौँ, अनि अब वडा कार्यालय बनायौँ, त्यस्तै गरी अरू सम्पूर्ण कुराहरू सम्बोधन। अझै पनि म चाहिँ यो यसरी कुद्नुको कारण, यसरी आउनुको कारण चाहिँ त्यही त धरान चारमा केही बजेटहरू लान सकिन्छ कि भन्ने उद्देश्यले हो। तर म कुदिरहँदाखेरि केही केही मान्छेहरूको चाहिँ मन जल्दो रहेछ, केही केही कुरा मान्छेहरूको चाहिँ यो चाहिँ हुँदैन, यो मान्छे चाहिँ आफ्नो पौराटी आफ्नो स्वार्थको लागि आइरहेको भन्ने छ। तर मलाई जे जति सपोर्ट र समर्थन गर्छन् ती चाहिँ धरान चारको लागि हो भन्ने आम धरान चारवासीले बुझिदिनु भयो भने म खुसी हुने थिएँ जस्तो लाग्छ। तर एक दिन त्यो जुन मैले जुन सोचाइले म कुदेको छु त्यो एक दिन पक्कै पुरा हुन्छ भन्ने लाग्छ। यो 2 साल छ अझै बाँकी होइन, त्यो कुरामा चाहिँ म उहाँहरूलाई विश्वास गर्न, आशा गर्न, आह्वान पनि गर्न चाहन्छु।
अर्को कुरो तपाईँलाई त्यो मात्रै नभएर अर्को पनि विकासको मुख्य कामहरू हामीले देखेका छौँ। तपाईँको वाडाभन्दा छेउदेखि माथिल्लोपट्टिदेखि तपाईँको चाहिँ 4 नम्बर माथि पैदल मार्ग ढलाइ गरेर पनि गएको छ, त्यो पनि एउटा विकास। ढुङ्गे पार्क भएको छ, त्यो पनि एउटा विकास। अर्को धरान उपमहानगरपालिका वडा नम्बर 4 मा हर्दे आधारभूत विद्यालयलाई पनि त्यत्रो ठुलो भवन आइराखेको छ, त्यो पनि विकासै होइन र आम नागरिकसँग जोडिराखेका कुरा।
हो, आम नागरिकहरू चाहिँ यस्तो हुन्छ नि त, धरान चारवासीको एउटा टोलको मान्छे अर्को टोलमा गएर हेर्ने, अवलोकन गर्ने, बुझ्ने अवसर कम हुन्छ। उहाँहरू जानु पनि हुन्न, बाइचान्स कुनै कारणले गएको हुनसक्छ। जाने मान्छे बोल्नुहुन्न, तर नजाने मान्छे आफ्नो टोलमा बसेर हेर्ने मान्छेले जहाँ चाहिँ हामीले हाम्रो उपस्थिति जनाएको छैनौँ, विकासको रूपमा चाहिँ त्यहाँ हामीले अलिकति गहन रूपले चाहिँ विकास छुट्याएको छैनौँ, त्यस्तो कुरामा उहाँले गुनासो गर्न स्वाभाविक छ। गुनासो गरेकोमा धनबहादुरलाई फेरि एकदमै त्यो रिसाउने कुरै छैन, उहाँहरूले नभएकै हो। म पनि त्यहाँको आम नागरिक भएको भए म पनि त्यो कुरा गर्थेँ नि होइन। म पनि अहिले पो वडा अध्यक्ष छु होइन, नभए आम नागरिक हुँदाखेरि त म आवाज उठाउने त म त्यही उठाउँछु नि त। त्यो तरिकाले हुनाले उहाँहरूले गरेको गुनासो, उहाँहरूले गरेको भनाइ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। त्यसलाई चाहिँ हामीले सोचिरहेछौँ, भनिरहेछौँ, बुझिरहेछौँ र त्यसलाई चाहिँ एक दिन सम्बोधन गर्नुपर्छ भनेर मनमा सोचेको कुरा छ। त्यसो हुनाले यहाँहरूले यसरी बुझिदिनु हुन पनि अनुरोध गर्छु।
जाँदा जाँदै म वाडा नम्बर स्थानीयको तहले मैले तपाईँहरूलाई भनेको मात्रै हो, यो तपाईँले त्यति साह्रै गरौँ पनि नलिनु होला। जाँदा जाँदै 4 नम्बर वार्डवासीहरूलाई के भन्नु चाहनुहुन्छ र आफ्नो पदीय मार्गमा लैजाने निर्णय छ नि तपाईँको?
यहाँहरू सम्पूर्णले जे जसरी मलाई जे जसरी यहाँहरूले जहाँ बसेर तपाईँहरूले समर्थन गर्नुभएको छ, विमति राख्नु भएको छ होइन, सहयोग गर्नुभएको छ अथवा केही आफ्नो राय दिनुभएको छ, त्यो चाहिँ महत्त्वपूर्ण हो मेरो लागि होइन।
मेयरको मात्र अरे बाबा।
यहाँहरूले मैले चाहिँ यसो भन्ने अब धनबहादुर रिसायो होला भन्ने होइन, तपाईँहरूले जति भन्नुहुन्छ त्यति म चाहिँ तिखारिन्छु। मैले त्यहाँ ध्यान दिनुपर्ने रहेछ भन्ने हुन्छ, मेरो कमी कमजोरीलाई सच्याउनु पर्ने रहेछ भन्ने मैले बुझेको छु। त्यसो हुनाले अब 3 वर्ष बित्यो, अब 2 वर्ष चाहिँ नसुतेसम्म, सुतेको उठेकोदेखि नसुतेसम्म चाहिँ समाज र समुदायको लागि, तर कुन समुदायमा कहाँ कति विकास गर्न सकिन्छ, कहाँ कति चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ। अब त्यहाँ सबै ठाउँमा उत्तिकै मेरो उपस्थिति रहन्छ भन्ने चाहिँ छैन, तर कोसिस गर्नेछु भन्ने चाहिँ यहाँहरूलाई आबद्ध गर्न चाहन्छु।
के अरे एउटा आउटो फोटो खिच।
जाँदा जाँदै धरान उपमहानगरपालिका वडा नम्बर 4 ले मात्र नभएर देशकै गौरवशाली विकासका योजनाहरू आइराख्दाखेरि धरान उपमहानगरपालिकाले जति विकास गरेको छ त्यसलाई हामीले मान्ने गर्ने र तपाईँले जाँदा जाँदै
अब होइन, त्यो चाहिँ समयले पछि क्रिएट गर्ने कुरा हो। धरानमा दुई वर्ष यति टाढो छ समय होइन। अब 2 दिनमा धरानको परिस्थिति भेडाटारको मौसम जस्तो हुन्छ, एकछिनमा पानी पर्छ, एकछिनमा बादल लाग्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा जाडो हुन्छ। त्यो खालको चाहिँ धरानको राजनीति छ। त्यसो हुनाले अहिले 2 वर्षको आकलन गरेर मैले यसो गर्छु त्यसो गर्छु भन्न पनि मिल्दैन। तपाईँ हामी सबैलाई थाहा छ, मभन्दा विज्ञ पनि तपाईँहरू हुनुहुन्छ। त्यसो हुनाले त्यतिखेरको समय र परिस्थितिले कस्तो क्रिएट गर्छ त्यो अनुसारको नाच्ने हो हामी, त्यसरी नाच्ने हो, कस्तो गीत बज्छ भन्ने कुरा हो।
अब
अहिलेसम्मको जनताहरूले विकल्प खोजिरहँदा विकल्प खोजिरहँदाखेरि एउटा विश्वास गर्ने विकल्प हर्क साम्पाङ पाएको जस्तो लागेको छ मलाई। यो धरानको राजनीतिक माहौल हेर्दाखेरि त्यो माहौललाई टेकेर हामी जान सक्दाखेरि साहसी छ, चुनौती छ, त्यहाँ निकै बाधा अवरोधहरू छ, त्यसलाई चिरेर जाने हो भने हामी गन्तव्यमा पुग्छौँ भन्ने मलाई विश्वास लागेर पनि मैले यो सहयोग समर्थन गरेको कुरा हो। अब योभन्दा धेरै चाहिँ मैले बोलिनँ।
धरान उपमहानगरपालिका
साम्पाङ भयो भने धरानलाई जुरुक्क उचाल्न सकिन्छ, त्यो तयारीमा रहँदा राम्रो हुन्छ। अब मलाई लाग्छ सबैजना बाहिर नखुलेको होला, भित्रभित्र चाहिँ सबै हर्क साम्पाङ भइसक्नु भएको छ भन्ने मलाई विश्वास छ। त्यसो हुनाले गर्दाखेरि हामी हर्क साम्पाङ भनेको चाहिँ उहाँको भिजन चाहिँ सही छ र त्यो समर्थन गर्नुपर्छ। र अब 84मा हरेक टोलबाट हरेक वार्डबाट हर्क साम्पाङको उदय हुन्छ भन्ने पनि मलाई विश्वास छ। त्यसो हुनाले हर्क साम्पाङको पदबाट चाहिँ हामीले कसैलाई ढोकेर म मन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्नु परेन के। जनताले मत दिन्छ अनि राष्ट्रपति हुने, जनताले मत दिन्छ प्रधानमन्त्री हुने, जनताले मत दिन्छ मेयर हुने भन्ने कुरा छ नि त। यहाँ कसैलाई सोधेर चाहिँ अब अहिलेसम्म चलिआएको चाहिँ के छ, इन्डियाले सोध्नु पऱ्यो, अमेरिकालाई सोध्नु पऱ्यो, चाइनालाई सोधेर मात्रै म प्रधानमन्त्री हुन्छु भन्ने छ नि, त्योलाई चाहिँ तोड्नुपर्छ भन्ने कुरा हो। जसरी हामी यो चाहिँ श्रम गरिरहेको छौँ, श्रममा रातको 12 बजे खनौँ कि होइन, शनिबारै खनौँ कि हप्तैभरि खनौँ कि महिनैभरि खनौँ कि 3 वर्ष खनौँ न, जे गरौँ हामीले कसैलाई सोध्नु परेको छैन नि त होइन। त्यसो हुनाले त्यो तरिकाले जाँदाखेरि चाहिँ हामी स्वावलम्बी हुन्छौँ, परनिर्भरतालाई चाहिँ हामीले चाहिँ परास्त गर्छौँ भन्ने विश्वासको लाग्छ मलाई चाहिँ। त्यो हुनाले पनि श्रममा जुटेको हो भन्ने लाग्छ मलाई।
धनबहादुर सरसँग
सक्दिनँ होइन, त्यो किनभने मान्छेको मनमा म छिर्ने कुरो पनि होइन, कतिखेर के हुन्छ। अब हर्क साम्पाङ 79मा मेयर हुन्छ भने कसले सोध्यो, मैले 2500 मत आउँछ भनेको थिएँ होइन, उहाँले 5000 मतले जित्नुभयो भनेपछि त के थाहा। जसले अवमूल्यन गर्यो भने त्यसको मूल्याङ्कन त जनताले गर्ने कुरा हुन्छ। त्यसो हुनाले अहिले त्यो आकलन गर्न सकिँदैन। तर मलाई लाग्छ अब फेरि तपाईँले अघिदेखि मन दुखेको भन्नुहुन्छ, मन दुखेको छुइनँ, म जनताको माझमा छु, जनताले यत्रो साथ सपोर्ट गरिरहेछन्, म किन मन दुख्नु मेरो। र मलाई चाहिँ त्यस्तो मन दुखेको, उत्साह झन् बढेको छ, जोस बढेको छ। यी नाना फेरि अझै यहाँ फुल लिएर उभिँदै हुन्छ, उहाँले के भन्नुहुन्छ होला। हस् त।
तपाईँले हात गलिसक्यो,
यहाँ दिदीले के भन्न खोजिराख्नु भएको छ?
ल
तपाईँलाई पनि सोध्नु मन लाग्यो, पैसा बोकेर फुल बोकेर बस्नु भएको छ, पक्कै पनि कसैलाई दिनु खोज्दै हुनुहुन्छ, मलाई त होइन होला भनेर म तपाईँलाई सोध्नुपर्ने हुन्छ, नरिसाउनु होला, मन नदुखाइकन।
हजुर, हस्, धन्यवाद।
कति पैसा ल्याउनु भएको छ, कसलाई दिनु खोज्दै हुनुहुन्छ?
म तपाईँहरूको शिवनाना, अन्यायको विरोधी शिवनाना, तपाईँहरूको सामु म हाम्रा वडा नम्बर 4 को वडा अध्यक्ष,
हजुर हजुर 4।
सिधा बस्नु।
सबैको मन जित्न सफल हुनुभएको हाम्रो मेयर एक काँधे हुनुहुन्थ्यो, अब दुई काँधे हुनुभएको छ।
हजुर
यसमा म एउटा गर्वको अनुभूति मैले मात्रै गरेको छुइनँ, संसारले एउटा खुसीको महसुस गर्नुभएको छ र उहाँको सधैँ चाहिँ शिर उच्च रहोस् भनेर सबैजनाले उहाँलाई सम्मान गर्दै आउनुभएको छ। र अहिले मात्रै होइन, पार्टीले कारबाही गरेर मात्रै उहाँलाई जनताले सम्मान गरेको थिएन। जब उहाँ चाहिँ श्रमको अभियानमा र धरानको विकासको निम्ति होइन उच्च के अरे उहाँले चाहिँ कुनै ठाउँमा मिडियाहरू मार्फत चाहिँ लुकीछिपी काम गरेको हामीलाई थाहा छ। सायद कतिपय तपाईँलाई म नयाँ नयाँ देख्दैछु र उहाँले कसरी जनता र जनताको मन जित्नको निम्ति र धरानको विकासको निम्ति र देशमा परिवर्तन ल्याउनको निम्ति, समाजमा परिवर्तन ल्याउनको निम्ति कसरी काम गर्नुपर्छ भनेर उहाँले सोचेर आज दिल खोलेर बाहिर निस्किएर काम गरिरहेको अवस्थामा उहाँलाई पार्टीले कारबाही गरेको छ। त्यसमा उहाँको शिर ढलेको छैन भन्छु। म पनि कुनै समयमा राजनीति गरेको मान्छे हुँ। धरानको म जनप्रतिनिधि 2074 सालको चाहिँ म पनि के अरे जनप्रतिनिधि नै भएको हुँ र त्यतिखेर म एउटा सम्झिन चाहन्छु। अनि पार्टी फ्र्याक्सन हुँदाखेरि एमाले र एमालेको र फ्र्याक्सन हुँदाखेरि वामदेव गौतमको भाषण सुन्नु जाँदाखेरि मलाई लिखित रूपमा होइन मौखिक रूपमा मलाई पनि सोधिएको थियो। मलाई उहाँले पार्टीले कारबाही गरिरहँदा मलाई चाहिँ त्यो चाहिँ भुलिसकेको पनि मलाई याद आयो क्या होइन। तर अहिलेको जस्तो चाहिँ कि अब हामीलाई चाहिँ कि अब त्यो दुइटै मात्रै छाप थियो होइन, सूर्यहरूको मात्रै छाप थियो, त्योभन्दा अरू छाप मान्छेमा थिएन, त्योभन्दा विकल्प थिएन होइन।
विकल्प थिएन।
तर चाहिँ कि अहिले त अब के अरे विकल्पका बाटाहरू त सयौँ छन्, हजारौँ छन् होइन। कुन चाहिँ बाटो रोज्ने भन्ने किन नेपाली जनताहरू सचेत भइसक्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँको कामको उच्च मूल्याङ्कन गर्नको निम्ति मिडियाकर्मीहरूलाई संसारलाई चिनाउने मिडिया कर्मी मार्फत उहाँलाई चिनाउनु भएको छ र उहाँको मिडियाले चिनाए तापनि उहाँको कामलाई चिनाउनु भएको छ। त्यसले गर्दाखेरि मैले सेतो फुल हातमा लिएर बसेको छु होइन। यो 10,000 हातमा चाहिँ मैले हातमा लिएर बसेको छु। उहाँलाई चाहिँ यो के अरे थोरै होइन, मेरो लागि चाहिँ एकदमै के अरे धेरै हो भनेर हामीले सम्झिनुपर्छ। जसले स्वागत गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ अब सम्मान गरिदिनु होला भनेर भन्नुभएको छ। उहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङको र साथै श्रमदाताहरूलाई चाहिँ इजरायलमा बसेर उहाँलाई चाहिँ आफ्नो खुन पसिना परिश्रम बगाएर चाहिँ काम गरिराख्नु भएको, 17 वर्षदेखि चाहिँ इजरायलमा काम गरिराख्नु भएको छ र म मार्फत थुप्रै थुप्रै हाम्रो अभियानमा उहाँले सहयोग गर्दै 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 आउनुभएको छ होइन। उहाँ हुनुहुन्छ सङ्खुवासभा निवासी, सङ्खुवासभा काठमाडौँ हुँदै हुँदै अहिले इजरायलमा हुन्छ। उहाँ नानालाई म सेवा भन्न चाहन्छु, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। र हाम्रा सबैभन्दा सुरुमा उहाँले पठाउनु भएको थियो, तर किन मैले सुरुमा उहाँलाई मैले गरिनँ भनेदेखि ए हामीले चाहिँ कारबाही गरेपछि पैसाको बिटा पनि पो थाप्न थाल्यो भन्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले यो उद्घोष पनि गरेको पनि थिइनँ होइन। मैले चाहिँ एक सरप्राइज दिन्छु भनेर मैले गर्छु भनेर भनेको थिएँ। त्यसले गर्दाखेरि यहाँ मौका मिल्यो, आज मेरो मौका मिल्यो।
अब भन्दै हुनुहुन्छ होला।
मौका मिलेको ठाउँमा हामीले यसरी गरियो भनेदेखि त्यो सहयोगलाई पनि होइन अब के अरे उहाँले कुन रूपले लिनुहुन्छ हाम्रो वडा अध्यक्ष धनबहादुर भाइ भनेर मैले सम्बोधन गर्दै आएको छु। र उहाँ हुनुहुन्छ सन्जु राई नाना हुनुहुन्छ इजरायल। ल यो चाहिँ मैले उहाँलाई चाहिँ मैले हस्तान्तरण गरेँ।
जोरदार ताली,
सबैले ताली
सबैले ताली
है।
स्वागत गर्नुभएको छ, उहाँहरूको स्वागत सदैव सदैव रहिरहोस् यसरी यसरी हाम्रो वार्ड अध्यक्षज्यूले दिनुहोला स्वागत योग्य काम गर्नुभएको छ र हामीले यो स्वागत योग्य कामलाई हामीले सहमत गरेका छौँ।
हाम्रो नानाले चाहिँ ल ताली रहिरहोस् होइन। र यसरी नै जनताले चाहिँ यो गरिरहोस् होइन। त्यसले गर्दाखेरि चाहिँ ल यसरी नै चोमनुङमा जस्तै शिर तपाईँको उच्च रहिरहोस् होइन।
म के बोल्न चाहेँ यो चाहिँ यो हजुर धन्यवाद।
र हजुर सुम्निमा र पारुवाङले तपाईँलाई सधैँ रक्षा गरिरहनु।
यो चाहिँ धनबहादुर राईले पाएको होइन, यो
यो चाहिँ धनबहादुर
त्यही त मैले भन्न
आम
राईले पाएको होइन,
खोजेको थिएँ।
धराने जनताले र विशेष गरी धरान चारको मान्छेले।
पाएको
अघि पनि मैले 1 लाखको चेक ग्रहण गरेको छु, त्यस्तै गरी यो पनि मैले पाएको छु।
एकदम।
आज 1,10,000 भएको छ। यो पैसा एक कन्ची पनि खर्च नगरी हामी 84को चुनावपछि त्यतिखेरसम्म हामी राख्छौँ। हामीलाई कतिजनाले सहयोग गर्नुहुन्छ, मन माया गरेर पठाउनुहुन्छ, त्यो सहयोग जम्मा गरेर हामी एउटा यस्तो काम गर्छौँ जहाँ चाहिँ उहाँहरूले यो पैसा पठाउनु हुने व्यक्तित्वहरूको कानले सुन्दा, देख्दा, भिडियोबाट हेर्दा उहाँहरूलाई चाहिँ अझै मैले त्योभन्दा धेरै पठाएको भए हुने थिएछ भन्ने खालको हामी बनाउनेछौँ। र त्यसमा चाहिँ नानाहरूको, शिव नाना, हाम्रो शिव के अरे मिना नाना, गङ्गा नानाहरू, सम्पूर्ण नानाहरूको पनि सहयोग चाहिन्छ, सल्लाह पनि चाहिन्छ। हामी त्यो काम गर्नेछौँ भनेको अहिले त्यो के काम गर्ने भनेर मनमा छ, म भन्दिनँ अहिले।
धन्यवाद।
हामी अहिले जम्मा आज मात्रै 1,10,000 जम्मा भइसकेको छ। यो पैसा एक रुपियाँ पनि तलमाथि नगरिकन हामी एउटा सामाजिक काम गर्छौँ जसले श्रमदाताहरूको, मेरो हर्क साम्पाङको र यो धराने मात्रै होइन, यो श्रमदातामा जोडिनु हुने संसारभरिको, नेपालभरिको सबै सम्पूर्णको शिर ठाडो हुने गरी हामी एउटा काम गर्नेछौँ। त्यो चाहिँ स्वर्णिम अक्षरले लेखिनेछ। यति भन्न चाहेँ। र यहाँहरूले धरान चारवासीले पनि यो गर्व गर्नुपर्छ, धनबहादुर राईले पैसा लियो भनेर नजल्नुहोस्।
जलाउने भन्दा जल्नेहरू रुन्छन् अरे है, त्यो दिन आउँछ। जलिरहने भन्दा चाहिँ नि जलाउने रुन्छन् अरे, त्यो चाहिँ मसान घाटमा हो। तर हामी काम गरेर जल्नेहरूलाई रुवाउँछौँ हामी, जलाउनेहरूलाई रुवाउँछौँ हामी। आज हामीलाई जलाइरहेछ, त्यो जलाउनेहरूलाई हामी रुवाउँछौँ। त्यसो हुनाले त्यति विश्वास गरेँ है मैले।
हल्ला गरिदिएको नि। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी